भएको प्रकाशमान सिंह भनेको थियो त। प्रकाशमान सिंह भने खोइ त।
कसरी यो छिटोभन्दा छिटो काम हुन्छ भनेर हामी खेलकुद मन्त्रालयबाट ह्यान्डओभर गरेर हामी सहरी विकास मन्त्रालयदेखि छिटो काम गर्। त्यसमा हाम्रो सम्झौता हुँदाखेरि हामी यति फास्ट गरिरहेछौँ कि अहिले हामीले 3 सिफ्टमा, यदि 3 सिफ्टमा काम गर्न सकेन भने हामी टाइममा दिन सक्दैनौँ अथवा हामी टाइममा यो उपलब्ध हुन सक्दैन। त्यसै कारणले मैले ठेकदारहरूलाई, जसले कन्ट्र्याक्टरलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन किसिमको सम्झौता 3 सिफ्टको लागि गर्नुभएको छ त्यसलाई तपाईँ त्यो सिफ्टभन्दा अगाडि नै एकदम मजबुत एउटा नेपालमा टाइममै काम गर्न सकिन्छ भन्ने त्यो एउटा उदाहरणको लागि तपाईँ बनाइदिन म आग्रह गर्छु। यदि तपाईँले यो बनाइदिन सक्नुभयो भने अहिले पाइपलाइनमा हामीले दुईवटा रङशालाको इमिडिएटली केही महिनापछि टेन्डर हुँदैछ। त्यस कारणले तपाईँले पनि अपर्च्युनिटी, तपाईँले पनि यो कुराहरू सहयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। किनभने त्यो पाइपलाइनमा सबै चिज भएर अब केही दिनपछि अब टेन्डरमा जाँदैछ, त्यहाँले उहाँको पनि क्यापेसिटीको डिपेन्ड हो, क्यापेसिटी छ भनेर लिनुभएको छ। 3 सिफ्टको जुन जिम्मा लिनुभएको छ 3 सिफ्टमा गरिदिन मैले आग्रह गर्न चाहेँ। युवा तथा खेलकुद मन्त्रालयले गर्न नसकेको होइन, हामीसँग जम्मा 20 करोड रुपियाँ बजेट थियो यसको लागि र 3 चोटि टेन्डर हुँदाखेरि हामीले सोचे अनुसारको राम्रो टेन्डर गर्ने व्यक्तिहरू आउन सकेन र उसले टाइममा दिन सकेन, विश्वासिलो हुन नसकेर रद्द गरेर हामी बाध्य भएर त्यो रद्द गरेर बाध्य भएर अर्को हामी सहरी विकासले दिया हो। त्यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। किन 20 करोड रुपियाँले टेन्डर हाल्दाखेरि जुन किसिमको उसले काम गर्नुपर्ने हो त्यो पैसा पनि नपुगेको हुनाले हामी बाध्य भएर सहरी विकासलाई ह्यान्ड गरेर अर्थ मन्त्रालयसँग सबै कागजपत्र मिलाएर अर्थ मन्त्रालयलाई हामी सबै कागजपत्र मिलाएर नै अगाडि बढाएको हो। त्यसमा हामीले क्यापेसिटी होइन कि जुन टेन्डरको प्रक्रिया हुनुपर्ने, जतिको बजेट हुनुपर्ने त्यो बजेट 20 करोडको छ, अब टेन्डर गर्दाखेरि 40 करोड, अहिले पनि 40-42 करोडको अहिले टेन्डर भएको छ। त्यसको लागि प्रोसेस जाँदाखेरि छिटो नहुने भएको हुनाले हामी त्यो कुरा गरेको। अर्को मूल पानीको सबभन्दा ठुलो कुराहरू सुरुमा के भयो मलाई थाहा भएन। अहिले डिपिआर इआई सबै अहिले अर्थ मन्त्रालयमा हामी पुगाइसकेका छौँ। पुरानो काम के छ कसो छ त्यसको विषयमा हामी त्यति मूल्याङ्कन गर्न सकेका छैनौँ र अहिलेको सिलसिलामा हामीले मूल पानीको टोटल कुराहरू स्रोत संहिताको लागि हामीले अर्थ मन्त्रालयमा पठाएको छौँ र गिरिजाप्रसाद कोइरालाको स्रोत सुविधाको लागि त्यो EI AI के के गर्ने टोटल कागज अब त्यसमा खालि टेन्डर गर्ने मात्रै बाँकी, स्रोत सुविधा आउने बित्तिकै टेन्डर हुने बाँकी भएको हुनाले त्यतिसम्म पाइप पुगेको छ। पहिले 7 करोडको भएको छैन, अहिले नै जम्मा टोटल पैसा नै अहिले 7 अर्बको छ होइन। अहिले आएर हामीले दुई फेजमा गर्दाखेरि 5 करोडभन्दा तलैको एउटा सबै काम गर्छु भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। हाम्रो मन्त्रालय सक्षम छ, एकै वर्षमा गर्नुपर्ने भएको हुनाले र थोरै समयमा गर्नु भएको हुनाले हामी सहरी विकास मन्त्रालयको जिम्मा लगाएको मात्रै हो।
प्रोसेस अनुसार बिडिङ गरेर हैन सबै काम चाहिँ अब अहिले चाहिँ सुरु भइरहेको छ। अब हामीहरूले त खास गरेर मन्त्रालयमा पनि यो विशेष गरेर यहाँको यो प्रगति के कस्तो भइरहेको छ भन्ने चाहिँ चासो राखेर त्यसमा चाहिँ दिनुपर्ने इन्स्ट्रक्सन्स टाइम टु टाइम दिएर केही त्यस्तो चाहिँ अप्ठ्यारो भएको खण्डमा ती अब्सट्याकल्सहरूलाई चाहिँ हटाउने काममा चाहिँ हामी चाहिँ लागेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि यो वैशाख 24 गतेको जुन डेडलाइन छ त्यो डेडलाइनमै यो कम्प्लिट गराउनुको लागि तीव्र रूपमा चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ। र हाम्रो चाहिँ चाहना चाहिँ के हो भन्दाखेरि 24 गते नै, वैशाख 24 गते नै यो चाहिँ कन्ट्र्याक्ट भए अनुसारको त्यही डेटमा चाहिँ यो कम्प्लिट भयो भने यसलाई चाहिँ उद्घाटन गर्ने पायो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई हामी सबैले चाहिँ परामर्श गर्दाखेरि यही कुरा चाहिँ लागिरहेको छ। र त्यही अनुसार के कस्तो प्रगति भइरहेछ फिल्डमै गएर चाहिँ एकचोटि हेरौँ भन्ने चाहिँ सुझाव पनि भएको कारणले गर्दाखेरि आज हामी चाहिँ अब खेलकुद मन्त्रीज्यूदेखि लिएर अब हाम्रो चाहिँ मन्त्रालयका सबै भनौँ न जसले चाहिँ यसलाई चाहिँ रेखदेख गरिरहेको छ, हाम्रो चाहिँ सबै आएर कन्सर्न देखाएर यसलाई चाहिँ अब टाइममै यसलाई चाहिँ कम्प्लिट गराउने। किन भन्दाखेरि अब क्रिकेटको यो चाहिँ जुन नेपालको एउटा चाहिँ पपुलर स्पोर्ट्सको रूपमा चाहिँ यो चाहिँ विकसित भइरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै नेपाली खेलाडीहरूले चाहिँ आफ्नो भनौँ न क्षमतालाई प्रदर्शन चाहिँ गरिसकेको कारणले गर्दाखेरि यस्ता चाहिँ स्टेडियम्सहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ बनाएर प्लेयर्सहरूलाई चाहिँ यो आफूलाई चाहिँ प्र्याक्टिस गर्नेदेखि लिएर यो चाहिँ टुर्नामेन्ट गर्नुको लागि स्पेस हुने गरी गर्ने गरिकन यी यस्ता चाहिँ स्टेडियमहरू हामीले चाहिँ देशभरि नै ठाउँ ठाउँमा चाहिँ बनाउनेतिर चाहिँ अगाडि बढाइरहेको कुरा यहाँ भन्न चाहन्छु। त्यही कुनै कुनै प्रोजेक्ट्सहरू अब चाहिँ आफ्नो किसिमले ढिला भएको त्यो सबैले चाहिँ देखि नै रहेको छ। तर यहाँ चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ खास गरेर यसमा चाहिँ प्राइम मिनिस्टरको पनि एकदम इन्ट्रेस्ट भएको र यसमा चाहिँ अहिले चाहिँ यो टाइमले नै सघाउनुको लागि 3 सिफ्ट, यो चाहिँ 8-8 घन्टाको 3 सिफ्ट काम चाहिँ गराएर यो चाहिँ काम चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि यो एउटा चाहिँ स्टेडियमको चाहिँ जुन फर्स्ट फेजको चाहिँ जुन यो चाहिँ फ्लड लाइट इस्टाब्लिस गर्ने र चाहिँ यो चाहिँ जुन 10,000को सिटिङ क्यापासिटीको यो चाहिँ जुन बनाउने काम यदि हामीले चाहिँ टाइममै गऱ्यो भने त यो एउटा चाहिँ देखाउनु पर्ने नेपालमा पनि गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो मेसेज दिनुको लागि पनि त काम त हामीले त गर्नु पऱ्यो नि त। यो चाहिँ खालि चाहिँ ढिला सुस्ती भएको फेलियर भएको प्रोजेक्ट्सहरूको कुरा मात्रै गर्ने होइन कि सफलताका साथ चाहिँ सम्पन्न गर्ने प्रोजेक्ट्सहरू पनि नेपालमा छन् भन्ने कुरा त हामीले चाहिँ देखाउन सक्नु पऱ्यो नि त। यो त्यही कारणले गर्दाखेरि अब अहिले चाहिँ जुन रूपमा चाहिँ यो चाहिँ 3 फेजमा चाहिँ एकदम युद्ध स्तरमै जुन काम भइरहेको छ तपाईँहरूले पनि देखिराख्नु भएको छ। मलाई चाहिँ के विश्वास छ भन्दाखेरि यो चाहिँ टाइमली नै यो कम्प्लिट गर्नेतिर चाहिँ लाग्नुको लागि अब कन्ट्र्याक्टर्सहरूदेखि लिएर हाम्रो चाहिँ म्यानेजमेन्ट मिनिस्ट्री लेभलदेखि लिएर सबैले चाहिँ यसमा चाहिँ विशेष जोड चाहिँ दिइरहेको कुरा भन्न चाहिँ चाहन्छु।